अलि म पनि त्यस्तै मेरो आफ्नो समस्या परेर आउन पाइनँ। अहिले अब औषधि घटाएको छ अरे हो, अलिकति कम भएर।
औषधि चाहिँ घटाउनु भएको छ र उसलाई चाहिँ अलिकति व्यथा चाहिँ फेरि बढेर आयो।
ए हजुर।
पहिलाको जस्तै हुन लाग्यो।
अब जान्छ सुबास, घर जान्छ, काम गर्छु भन्दैछ अहिले मलाई। अब त रिसाउँदिनँ भनेको छ है। अब चाहिँ अब अलि अस्ति नै भन्दा त अब अहिले कतिको तपाईँले कतिको राम्रो लागिरहेछ छोरा?
अहिले त ठिकै छ, राम्रै छ। अब एक दुई दिन चाहिँ औषधि घटाएर हो, बिचमा त्यस्तो हुन्छ नि, अब औषधिमै मिलाउनुपर्छ भन्नुभएको छ सरले। ठिक हुन्छ, चिन्ता नलिनु, ढुक्क हुनुहोस् भन्नुभएको छ।
ए हजुर।
अझै दुई चार दिन चाहिँ हेर्नै पर्छ। अनि यसले घर जाने कि जाने भने भने गरेछ कि।
हजुर हजुर।
अनि अहिले अब तिमी ठिक भएर मात्रै जाने, घरमा औषधि धेरैवटा मिलाउनु छ, तिमी राम्रो भएर मात्रै जाने, दुई चार दिन त अझै हेर्नै पर्छ बाबु भन्नुभएको छ।
हजुर।
अनि अझै अब
एक दुई दिनमा डिस्चार्ज गर्छु भन्नु।
अब रिसाउँदैन नि है सुबास?
काम गरे।
अब त्यस्तो काम नगर्ने। अनि गएपछि काम गर्ने कि नगर्ने तिमी?
के काम गर्ने हो?
काम सिक्छौ कि के गर्छौ, पढ्छौ कि सिक्छौ? सिक्छौ होइन? ल खै यता हेर त कति राम्रो देखेछ। अहिले त मोटाएर पेट पनि लागेछ भाइको है, एकदम भएछ। अनि खानाहरू टाइममा खानु भएको छ कि छैन अहिले तपाईँहरूले?
खाना टाइममै खाइरहेको छ, टाइममै खाइरहेको छ।
नाम के हो?
अब घर त लानै नै पर्छ। घर लगेपछि अब फेरि कस्तो छ छोराको अवस्था, के छ अलिकति बताउनु त समग्र रूपमा।
अब घर त लानु त पर्यो, लगेर यसले भने बेला अब टाइमले औषधि खाइदिँदैन। अनि बिहान बेलुका अब ठिक हुँदै गएपछि औषधि खानु पर्दैन भन्छ होइन। अनि मैले टाइमले औषधि खुवाउन सक्दिनँ, बालक होइन, जितिहाल्छ, आफै डक्टर भइहाल्छ।
हजुर।
अनि टाइमले औषधि खायो भने त मान्छे राम्रो हुन्छ।
हजुर।
टाइमले औषधि खान मान्दैन, अनि मैले कहाँ राखेर औषधि खुवाउने भन्ने कुरा।
अलिक गाह्रै छ तपाईँलाई।
गाह्रै छ। अनि फलोअप आउनुपर्छ अरे एक हप्तामा।
हप्ता हप्तामा तपाईँ आउनु पऱ्यो। कुन डक्टरले हेरिराख्नु भएको छ अहिले?
त्यही पहिला जुनले चेक गर्नुभएको उसैले।
सबैभन्दा पहिला जसले चेक गर्नुभयो उसैले होइन?
उहाँले हेरिरहनु।
अब यति दिन तपाईँ 16-18 दिन भयो बस्नुभयो होइन, के परिवर्तन के पाउनुभयो छोरामा? परिवर्तन चाहिँ के आयो पहिलाभन्दा?
पहिलाभन्दा त अहिले त धेरै नै राम्रो भएको छ।
हजुर।
अनि अहिले औषधि घटाएर चाहिँ हिजोदेखि अलिकति पहिलाकै लक्षणमा आइरहेछ। त्यो डक्टरहरूले विचार गर्नको लागि।
ए हजुर।
औषधि घटाएको छ, अनि त्यही भएर हो।
के छ अवस्था भनेर होइन? जस पहिलाभन्दा धेरै राम्रो छ नि होइन? धेरै राम्रो छ होइन? अनि अब म भन्छु कि एकछिन नगरौ न बाबु, कति कराइराख्ने हो र तिमी जहिले पनि। अनि के अरे औषधि, यो सुई इन्जेक्सनहरू चाहिँ कति हालेको छ कि छैन उसलाई?
पाँचवटा न छवटा लाउनु भयो।
पाँचवटा छवटा है। अब कहिले डिस्चार्ज चाहिँ कहिले भन्नुभएको छ?
अझै दुई चार दिन त हेर्नै पर्छ भन्नुभएको छ।
कहिले भनेको छ सुबास? कहिले जाने हो अरे?
खै कति दिन लाग्छ, थाहै हुँदैन।
थाहा छैन है। ल एकछिन हल्ला नगरिकन बस ल है, एकछिन नआत्तिकन बस। डिस्चार्जको कुरा पनि गरौँ।
कुराहरू सोध्ने मलाई हो कि मम्मीलाई हो?
तिमीलाई पनि सोध्ने हो ल।
मलाई सोध्ने नि।
अनि कस्तो लागेको छ तिमीलाई अहिले, कस्तो फिलिङ गुड छ नि? अब तिमी घर जान्छौ कि जाँदैनौ? घर जान मन छ कि यहीँ बस्न मन छ?
घर जानु पर्ला।
घर जानु पर्ला होइन? घर गएर चाहिँ काम चाहिँ के गर्न मन छ तिमीलाई?
काम गर्ने भनेर।
काम चाहिँ के गर्न मन छ?
डिस्चार्ज भएपछि घरमै बस्ने हो। घरमै बसेर औषधि खाने हो।
गुड हो। अनि त्यसपछि काम चाहिँ के सिक्न मन छ भन त सुबास तिमीलाई? थाहा छैन। अब औषधि खाँदै काम सिक्ने होइन, पढ्नु पऱ्यो भने पढ्ने होइन, त्यही गर्दा ठिक हुन्छ।
पढ्नु पर्ने हो।
अनि एसएलसी चाहिँ दिन पाएन छोराले?
एसएलसी चाहिँ दिन पाएन।
एसएलसी दिन पाएन। अब उसलाई अब डिस्चार्जको लागि म कुरा गरिदिन्छु होइन आमा, कुरा गरिदिन्छु। जे जति छ अब म्यानेज गरेर हामीले अहिलेसम्म उपचार गराइरहेछौँ। अनि अब ठिक होला, सकेसम्म ठिक भएको होस् छोरा होइन, राम्रो भएको होस्।
सकेसम्म ठिक भएर जसो घर लगेपछि यसले कन्टिन्यू चाहिँ औषधि खान चाहिँ भन्दैन क्या बाबु।
यहाँ चाहिँ अहिले औषध खान कति गाह्रो छ?
एकचोटि फलोअप लिएर फलोअप लिउन्जेलसम्म हेर्नु पऱ्यो। अनि एकचोटि फलोअप लिएर अनि के गर्दो रहेछ, अब खान्छु भन्दैछ, विचार गर्नु पऱ्यो। अब म पनि कुरेर बिहानदेखि बेलुकासम्म बस्न सक्दिनँ, काम गर्नुपर्छ होइन।
फलोअप फेरि आउने
उसलाई कस्तो छ भनेर डक्टरले हेर्ने भनेर सोचिरहेको रहेछ भाइले पनि। ठिकै छ ल, नआत्तिनु। अब नआत्तिनु। ए हजुर। ल अब डिस्चार्जलाई कुरा चाहिँ अब अझै यसो हेर्दा त अलिकति कम, औषधि कम गरेर चाहिँ
दुई चार दिन बस्नै पर्ने नै अवस्था छ बाबु। अब औषधि मिलाएर सकेसम्म अब राम्रै होस्।
अब औषधि खानु पर्दैन भनेको के मम्मी?
पर्दैन, पर्दैन।
मैले औषधि खानु पर्ने भने के के हुन्छ थाहा? उता जाँदा चाहिँ अहिले त्यो थपेर सुत्लास् नि, विचार गर।
मलाई भनेको?
अँ, तँलाई भनेको के हो?
नकर है सुबास, मुखसुख भत्किने गरी खालास् नि अहिले।
मलाई भनेको भाइ।
किन नबोलेको त अनि?
बोलिरहेको छु त।
बोलेको मैले त्योभन्दा भयो कि।
उता हिँड, उता हिँड, उता हिँड, उता हिँड।
चुप लाग्यो, ल्याङ ल्याङ गर्छस् फेरि, चुप लाग्यो।
अहिले त अब औषधि नखाइ चाहिँ त्यस्तै रहेछ है।
अहिले
ल हुन्छ आमा, ल ख्याल गर्नु होला है, आफ्नो ख्याल गर्नु होला अनि टेन्सन नलिनुहोस्। अनि अस्तिको पैसा पुगिरहेको छ नि होइन?
दुःख सुख पुऱ्याउँदैछु बाबु।
हजुर ल है आमा, सकेको गरेको छु है। अनि ल ख्याल गर्नु होला। अनि अब उसलाई अब चाँडो ठिक भएको होस् होइन।
डिस्चार्ज गर्ने बेला
दाह्री काट्नु पर्ने मेसिन लिएर आइदिनु।
डिस्चार्ज गर्ने बेला चाहिँ के गर्ने होला भन्ने अलिकति सताइरहेको छ।
ल ल, तिमीलाई मिसिन होइन भाइ, तिमीलाई अर्कै मिसिन लाउनु पर्छ जस्तो छ।
एकछिन नघचल न छोरा, गर्नुपर्छ। अनि त्यसबाट औषधिबाटै चेन्ज गर्नुपर्छ, औषधिबाटै हुन्छ, नआत्तिनुहोस् आमा भन्नुभएछ डक्टरले।
हजुर
अनि हिजो र आज चाहिँ यो रिसिरहेको छ क्या, घर जाने घर किन यहाँ बसेको भनेर मलाई पनि झोक्किने, अरूसँग पनि त्यहाँ बोल्नेहरूसँग पनि झोक्किने गरिरहेको छ कि।
ए हजुर, ए ल हुन्छ ल। अब तपाईँको छोरा चाँडै ठिक भएको होस् होइन आमा, चाँडै राम्रो भएको होस्।
त्यसै कारण।
अनि अब
नाम चाहिँ के हो भने क्या,
मेरो कृष्ण हो क्या, कस्तो नाम सोधिरहेको, कति नाम?
नामै कृष्ण जे भन्यो त्यही भयो नि।
कृष्ण।
अब जाउँ, अब घर जाऊ, घर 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 जा।
अब के चाहिन्छ तिमीलाई अरू? घर तिमीलाई लिएर जान लागेको हो कि म, तिमी उ नगर।
हो जाउँ न त अनि।
अब कुरा गर्नु पऱ्यो नि डाक्टरसँग, तिमीलाई कस्तो छ के छ भनेर बुझिरहेको हो कि। तिमी चाहिँ अब यहीँ अब तिमीले अहिले न्यु खोजेर बोल्यो भने यहाँ म फेरि अर्को एक महिना भनिदिन्छु नि, फेरि मम्मीलाई पनि भेट्न पाउँदैनौ तिमीले, फेरि यस्तो कुरा नगर।
ए ए
मम्मीलाई भेट्न नपाउने गरेर राखिदिन्छु नि म फेरि। मम्मी भेट्न नआउने ठाउँमा राखिदिउँ कि तिमी उ गर्छौ त? ल है त आमा, ल आफ्नो ख्याल गर्नु होला है। अब त्यही नै हो। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। मानसिक हस्पिटलको प्राङ्गणमा छु यति बेला म। अनि मैले भनिहालेँ अब उसको औषधि घटाउने बित्तिकै अलिकति समस्याहरू आइरहेको छ। अनि कतिपयलाई भन्नु होला फेरि भिडियो बनाउनु गयो भनेर भन्नु होला। अब अपडेट त गर्नु पऱ्यो नि, आफूले खर्च गरेर उपचार गराइरहेको छु। लगभग धेरै खर्च भइसकेको छ उपचारको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ उपचारमा के कस्तो बाधाहरू आइरहेको छ, के कस्तो समस्याहरू आइरहेको छ भनेर मैले हजुरलाई देखाउनलाई भनेर चाहिँ आएको हो। जे जस्तो छ त्यही नै देखाएको हो। र उसको चाहिँ दुईवटा कि तिनवटा औषधि घटाएको छ अरे अहिले। अब औषधि घटाउने बित्तिकै अलिकति समस्याहरू चाहिँ देखा परिरहेको छ। अनि उसको अब चाँडै नै राम्रो भएको होस्, चाँडै नै उसको जिन्दगी चाहिँ सुध्रिएको देख्न पाइयोस् भनेर चाहिँ फेरि पनि आएको। अब फेरि त्यस्तै पारा छ। अब मलाई जहाँसम्म लाग्छ उसको मेन्टल स्थिति र फिजिकल स्थिति चाहिँ अलिकति समस्या चाहिँ चाँडै ठिक हुन्छ जस्तो चाहिँ मैले देखिनँ। किन भन्दाखेरि देख्दा नै थाहा हुन्छ। फेरि अब पहिला जस्तो तरिकाले बोल्थ्यो त्यस्तै तरिकाले बोलिरहेको छ, जस्तो तरिकाले उसले आमालाई चाहिँ ट्रिट गर्छ त्यही तरिकाले चाहिँ आमालाई ट्रिट गरिरहेको छ। अनि जुन तरिकाले उसले आमालाई थर्काउने बोल्ने भइरहेको छ अहिले अब त्यही नै छ। सायद उसको स्वभाव नै त्यही हो कि होइन, अब हामीले स्वभाव त देखाएको छैनौँ, सायद स्वभाव नै त्यही हो कि भन्ने पनि मलाई लागिरहेको छ। अनि अब जस्तो उसको मानसिकता छ, जस्तो उसले बोलिरहेको छ, जुन तरिकाले छाडाहरू बोलिरहेको छ, जुन तरिकाले आमालाई ट्रिटहरू गरिरहेको छ, मलाई जहाँसम्म लाग्छ औषधि घटाउने बित्तिकै चाहिँ यो हुँदो रहेछ। अनि 3-4 दिनमा अब डक्टरले के भन्नुहुन्छ, अस्तिसम्म त राम्रै थियो, फेरि अवस्था त्यस्तै छ। अब भनिन्छ नि, नहुने मान्छेलाई जति गरे पनि हुँदैन, हुने मान्छेलाई अलिकति गर्ने बित्तिकै हुन्छ भन्छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि अब त्यो आमाको माया लागेर आमाको कर्म नै त्यस्तै हो कि अब सायद उहाँको छोरा जेठो छोरा पनि भेटेन, अब कान्छो छोरा पनि यो अवस्थामा छ। अनि जेठो छोरा कुनै देश, कुनै ठाउँ, कुनै गल्ली हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि आउनुहुन्छ भन्ने आशा अझसम्म गरिरहेको छौँ हामीले। अनि यस्तै हो हेर्नुहोस्, अब टुकी नेपालले दुःख सुख हरेक मान्छेलाई उद्धार गर्ने क्रममा उसलाई भेटेको, सुबास भाइलाई भेटेको र सुबास भाइको भिडियो बनाए सँगसँगै सम्पूर्ण दर्शकबिनहरूले माया साथ हौसला दिनुभएको होस् भन्ने एउटा आशा गर्दछु। यो आशाको किरण चाहिँ मर्न नदिनु होला, त्यही नै भन्न चाहन्छु। र भाइको उपचारमा चाहिँ अलिकति अब समस्याहरू देखिन थाले फेरि पनि, र उसको जिन्दगी अलिकति राम्रो बनाइदिउँ भनेर सोचेको थिएँ, किनकि कुनै पनि कुरामा हात हालिसकेपछि चाहिँ राम्रो भएको चाहिँ हेर्न मन लाग्छ मलाई चाहिँ। अनि त्यही नै हो। अनि अब मेरो 1 देखि 1.5 महिनापछि चाहिँ मेरो पनि आफ्नै अपरेसन छ। अनि म चाहिँ अहिले अब रेस्टमै बसिरहेको हुनाले चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ फुकालेको छैन। अब मेरो भिडियो मैले 2 दिन अगाडि राखेको छु युट्युबमा, तपाईँहरू सम्पूर्णले हेर्न सक्नुहुन्छ। अनि अब मेरो पनि आफ्नो अवस्था अलिकति नाजुक नाजुक नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण दर्शकबिनहरूलाई त्यही भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैको राम्रो भएको होस्, कल्याण भएको होस्, त्यही भन्न चाहन्छु। र अनि आफ्नो छोरछोरी अब बिग्रेको अवस्थामा हुनुहुन्छ, कुलतमा लागिरहनु भएको छ भने सतर्क गराउनु होला। समयमा सतर्क गराउनु भयो भने पछिको दिन चाहिँ उनीहरूको जिन्दगी राम्रो हुनसक्छ। अन्तिम स्टेजमा लगेर चाहिँ तपाईँले रियाबमा लगेर नथर्काउनु होला। मलाई कति मान्छेले कल गर्नुभएको छ भिडियो बनाउनलाई भनेर, अनि रियाबमा नै लानुपर्ने अवस्था छ, अब के गर्ने होला, कसरी उपचार गर्ने होला, फ्रीमा मिलाइदिनु भने धेरैले कल गर्नुभएको छ। अलमोस्ट मलाई कल आएसम्म 600-700 जनाले कल गर्नुभएको छ।
भनेपछि नेपालमा कतिजना चाहिँ कुलतमा लागेर चाहिँ आफ्नो परिवारलाई दुःख दिइरहेको रहेछन् भन्ने कुरा चाहिँ देख्न सकिन्छ। र मैले भनिहालेँ, अब यो एकचोटि कुलतमा लागिसकेको मान्छे दोस्रोचोटि सुध्रिनलाई धेरै नै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ समस्या सबैमा छ र सबैको जिन्दगी राम्रो भएको होस्, राम्रो विचार ल्याउन सकेको होस् भनेर चाहिँ म यो भिडियो बनाएको छु। सम्पूर्णलाई धेरै धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। मेरो अमेरिकामा बसोबास गर्नुहुने आमालाई धेरै माया र सम्पूर्णलाई धेरै सम्मान गर्दै म कृष्ण बिदा मागेँ। हजुरको प्रत्येक पल शुभ बितोस्। हस्त नमस्ते।